हैन,
एमाले विरोधमा उत्रियो। नेकपा एमाले केमा विरोधमा उत्रियो भने आफ्नो सामाजिक सञ्जालको फेसबुक स्ट्याटसमा उत्रियो क्या।
त्यो होइन।
यहाँले अध्यक्ष हुँदै गर्दाखेरि नेकपा एमाले कोहलपुर नगर कमिटी अध्यक्ष कुलबहादुर भट्टराईको हस्ताक्षरमा विज्ञप्ति जारी भयो। तपाईँहरूले चाहिँ कतै चाहिँ पत्रकार सम्मेलन गरेर यो चाहिँ भएन है, त्यो ठाउँलाई नै उत्कृष्ट बनाउनुपर्छ भन्ने खालको तपाईँले चाहिँ रचनात्मक सुझाव दिनुभयो त?
यसको दुईटा कुराहरू छ। के छ भने हामीले राष्ट्रिय पैसो, राष्ट्रिय पुँजी कोहलपुरको अन्तर्राष्ट्रिय क्रिकेट मैदानको नामबाट हामीले त्यहाँ सञ्चालन गरेका छौँ। मैले स्थानीय सरकारसँग र समकक्षी दल जो अहिले केन्द्रबाट राष्ट्रिय सरकार, प्रदेश सरकारमा हामी सँगै सहकार्य गरेर हिँडेका छौँ, त्यो समकक्षी दलसँग पनि मैले पटक पटक कुरा राख्ने गरेको छु। र
त्यसको प्रभाव कोहलपुरमा पनि पर्यो
आम रूपले म भन्दैछु तपाईँलाई, आम रूपले हामीले अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई व्यवस्थित गर्ने र यसले दुईटा तिनवटा कोहलपुरको हितमा काम गर्छ भनेर मैले पटक पटक भनेको छु। त्यही कारणले मैले भने पनि त्यहाँ नेकपा एमालेलाई अतिथिको रूपमा बोलाइएको पनि थियो, नेकपा एमाले अनुपस्थित भयो। किन भयो भने मिडियाले पनि त यो कुराको खोजी नीति गर्नु पर्यो नि त।
भनेपछि बहिष्कार गर्नुभयो।
किन नेकपा एमालेको त्यहाँ उपस्थिति भएन? नेकपा एमालेलाई अतिथि बोलाउँदाखेरि किन गएन? नेकपा एमाले अतिथि बोलाउँदा बित्तिकै गइहाल्ने पार्टी हो त? यसको सन्देश त हामीले दिएका छौँ नि त। हामीले भनेका छौँ अन्तर्राष्ट्रिय क्रिकेट मैदान हुँदाहुँदै खुला मैदानमा क्रिकेट खेलाउनु हुँदैन, क्रिकेट सञ्चालन गर्नु हुँदैन भनेर भनेकै हो। मान्नु भएन, हामी त्यो कार्यक्रममा गएनौँ, होइन,
भनेपछि कोहलपुर नगर सरकारले नेकपा एमालेलाई टेरेन।
टेरेन, त्यहाँनिर मानेन। नगर सरकारले भन्दा पनि त्यो जसले आयोजक गरेको थियो, आयोजना गरेको थियो, आयोजकहरूले मान्नु भएन हाम्रो कुरा। नमानेपछि ठिक छ, हामी अनुपस्थित भएर तपाईँ कार्यक्रम गर्नुहुन्छ भने गरौँ। त्यो बारेमा त हाम्रो पार्टीभित्र गम्भीर छलफल भएको छ, समीक्षा भएको छ, स्थानीय सरकारसँग पनि समीक्षा भएको छ। आगामी दिनमा फेरि पनि त्यस्ता घटनाहरू दोहोरिए भने हामी बाध्यतावश आन्दोलनमा जान पर्ने परिस्थितिहरू पनि सिर्जना हुनसक्छ। म अर्को तपाईँले भ्युटारको कुरा उठाउनु भएको थियो। भ्युटारको कुरा साँच्चै भन्नुहुन्छ भने भ्युटार मात्रै होइन, तपाईँको क्रिकेट मैदान छ, तपाईँको भ्युटारको कुरा छ, तपाईँको कबड हलको कुरा छ। यी जति पनि 74मा स्थानीय सरकार आइसकेपछि, निर्वाचित भएर आइसकेपछि नेकपा एमालेको नेतृत्वमा बनेको सरकारले जति काम गर्यो र जति कामको थालनी गर्यो, मैले पटक पटक भनेको छु, स्थानीय सरकार प्रमुखलाई, मेयर साहबलाई भनेको छु र समकक्षी जस्तो नेपाली कङ्ग्रेसको सभापतिसँग पनि मेरो पटक पटक कुरा आउँदा तपाईँहरू यसमा किन अन्धो भएर बस्नुभएको छ, किन तपाईँहरूले यो विषयमा उठान गर्नुभएको छैन भन्दा उहाँहरूले ठेकदारहरूको कुरा ल्याउनुहुन्छ, बजेटको कुरा ल्याउनुहुन्छ, सबै ल्याउँदा हामीले एकचोटि स्थानीय सरकार लगायत हामी आफै पनि ठेकदारको उपस्थिति गराएर त्यो कबड हलमा गयौँ। कबड हल भनेको के हो भन्दाखेरि यहाँ धेरै मान्छेहरू अहिले त कस्तो लागेको छ भने लुटबहादुर राउतले कबड हल किन बनाउनु पर्थ्यो, 1 किलोमिटर बाटो पिच गरायो हुन्थ्यो भन्ने पनि मान्छेहरूको आवाज उठेको छ नि त। तर त्यो उहाँहरूले बुझ्नु भएको छैन। कबड हल भनेको त कोहलपुरको गौरव हो त। यो आयोजनालाई पुरा गर्दा बित्तिकै यो लुम्बिनी प्रदेशका मात्र नभएर सुदूर पश्चिम प्रदेशका पनि खेलाडीहरूको
अध्यक्ष, मैले यहाँ अलिकति रोकेँ। यहाँले के भन्नुभयो भने यदि लुटबहादुरले कभर किन बनाउनु पर्थ्यो, 1 किलोमिटर बाटो पिच गरेको भए पनि हुन्थ्यो भन्ने जो तपाईँले अभिव्यक्ति दिनुभयो, नागरिकका लागि के आवश्यकता हुँदो रहेछ भने सामान्यतया कुराहरू के कबडलको पहुँचमा नपुगेका नागरिकहरूले त त्यो अभिव्यक्ति दिन मिल्यो नि हजुर, अनुरोध गर्न मिल्यो नि त। यसलाई चाहिँ यहाँले अन्यथा नलिनुहोस्।
होइन, यस्तो हो, मैले अन्यथा मानेको होइन, त्यो बुझाउन हाम्रो कमजोरी हुनसक्छ। कबड हल बन्नुको कारण के हो, कबड हल किन बनाउनु पर्छ, यसको आवश्यकता के हो, यहाँ खेलाडीहरू उत्पादन गर्ने खेलाडीहरूलाई खेल्ने ठाउँ हो।
यसको आवश्यकता के हो?
खेलाडी भनेको त त्यही नागरिकको छोरा छोरी हुनसक्छ नि त, होइन, हाम्रा छोराछोरीहरू गएर खेल्ने ठाउँ हो भने हामीले त्यसलाई बुझाउन कमी भएको हुनसक्छ। यसलाई हामीले एउटा मुद्दाको विषयमा अगाडि उठाएका छौँ।